खै खै हेर्छु क्या नयाँ फोन ल्याउनु ल्याउनु। खै यहाँ ल्याउनु। यसो जुमिङ गरेर यसो जुमिङ गरेर हेर्छु कि म खाइदिन्न आइफोन। हेलो नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। कोलेर काम चाहिँ एकदम बवाल फिट फाइन छ अनि खुसी पनि छु म आज, किनकि हाम्रो घर चाहिँ मम्मी आउनु छ झन्डै एक हप्तामा। एक हप्ता म घर एक्लै बसेँ अनि एकदम दुःखद थियो कि मेरो एक हप्ताको दिन चाहिँ होइन, कुखुराको गु सोर्ने अनि खाना पकाउने झ्याउ, भाँडा माझ्ने झ्याउ। तर आज मम्मी आउनुभएको छ, एकदम फ्री फाइन, फ्री भन्दा पनि म एकदम फ्री छु। अनि मुस्ताङबाट मम्मीले के लिएर आउनु हो भनेर मुस्ताङको मिठाई पनि लिएर आउनु छ होला। म त्यसलाई अब गएर चिया झड्याप पार्छु होइन, एक मुठी गोजा हाल्छु। अनि त्यसपछि अनि अर्को कुरा चाहिँ गाइज के भने हाम्रो बुवासिम चाहिँ स्यामसङ S26 ultra चाहिँ हाम्रो बुवासिम हात पऱ्यो अरे कि है कताबाट अब नयाँ न्यू। अब मैले त्यसलाई गएर पुरा पहिला त म पहिला साटम भन्छु आइफोनसँग साटम भन्छु। त्यसपछि चाहिँ अनि यसो भिडियो बनाउँछु त्यसबाट होइन कस्तो हुन्छ, अनि त्यसपछि साटम भन्छु अनि रियाक्सन कस्तो हुन्छ अनि त्यो त अब तपाईँले देखिहाल्नु नै छ। तर खासै मन त पर्दैन मलाई। I don't like Samsung, I like Apple, but तै पनि म गएर यसो कुराकानी गर्छु कस्तो हुन्छ। Let's see guys, Apple 26ले कहाँसम्म जुम गर्छ म सब देखाउँछु गाइज। किनेको मस्ती दिन भइसक्यो तर पनि केही छैन, म गएर हेर्छु। म यस्तो यहाँ यस्तो यस्तो गरेर बस्छु अनि मिठो। मम्मी यता मम्मी आउँदै हुनुहुन्छ है, मम्मीलाई डराउनु दिन्छु है गाइस, मम्मीलाई डराउनु दिन्छु है। बुवाले फेरि ल्याङ गर्नुहुन्छ, दिमाग छैन तेरो। ओ मम्मी त डन भएर आउनु है, त्यो पावर मलाई होला भर्खर। ओहो वाह, फोन हेरौँ त, ल्याउनु न। खै खै हेर्छु क्या नयाँ फोन ल्याउनु ल्याउनु। खै यहाँ ल्याउनु न, साटम है मेरो आइफोनसित साटम कि यो फोन। यो म अब मैले चलाउँछु यो। लाइन
भात त पकाएर खाइन खाएन भने चामल
चामल त मैले उता उहाँ भाउजूलाई दिएको करेसितै,
कस्तो परेछ?
सबै त भाउजूलाई सापट दिएको। खोइ मिठाई हो त,
यहाँ चामल छैन भने थाहा गयो भने कहाँ सबितालाई दियो।
खोइ त मिठाई
तैँले खाँदै खाएनस् भात पकाएर?
खाएँ एक दुई दिन कहिले कसो खाएँ, तर मिठाई हो र। होइन होइन, एकछिन यहाँ म चेक गर्छु नि त आइफोन S26 ultra कस्तो हुन्छ भनेर। यसो जुमिङ गरेर यसो जुमिङ गरेर हेर्छु कि म खाइदिन्न आइफोन, ए आइफोन कि S26 ultra. पुरै नयाँ फोन आएको है, च्याप्प एउटा सेल्फी हान्नु पऱ्यो गाइज होइन, किन रिसेर हेर्नु हो। यसरी भिडियो पनि बनाउँछु म, कस्तो देखिनु रहेछ S26 ultra, कस्तो नराम्रो देखायो यार, खासै राम्रो त होइन यो। यसमा यहाँबाट जुम गर्छु है गाइज, ऊ यहाँबाट जुम गर्छु कस्तो देखिन्छ है ल, कस्तो 100x भने चाहिँ मान्थे यार।
खा यस्तो खासै गतिलो त होइन यो, ठिक छ नि यो, ठिक लागेन मलाई। S26 चाहिँ मलाई एकदम घटिया लाग्यो मलाई। त्यो खै क्यामेरै खै अब मिलाउन नजाने चलाउन नजाने थाहा भएन, तर एप्पल चलाउनु बानी लागेको मान्छेलाई अलिक खासै मलाई रमाइलो लागेन कि गाइज। अङ्कललाई 50 रुपियाँ सापट ल्याउनु न यार, दिनु न यार, दिनु न।
पैसा जान्छ, पैसा नभए रोक्सी हुने।
अनि त्यसपछि गाइज म चाहिँ भर्खर अब नास्ता खान जानु लाग्यो। के छ जाने हौ रक्सी खान जाने? अङ्कलसँग चाहिँ मजा गरेर गाइज म नास्ता खान जानु लाग्यो तल ढाबा। हाम्रो गाउँमा एउटा होटेल पनि छैन, नास्ता खान मन लाग्यो भने सिधै तल जानुपर्छ, 15 मिनटको बाटो हिँडेर। तर रक्सी खानेलाई चाहिँ फेरि प्रशस्त गाउँभरि रक्सी छ फेरि, अब रक्सी खाइन्न अब त्यस्तो कुरो पनि त्यही हो गाइज। खै ल्याउनु न 50 रुपियाँ ल्याउनु न यहाँ, कहिले कसो छोरालाई ला खा भनेर दिए हुन्छ।
छैन को पछि अब पैसा भएन खानु यति झरेको टेन्सन गर्छ
ए त्यही झर्नु हो, चल बस्यो सर है।
अब दिइहाल्यो दिएन।
ए तपाईँको हो त हो, ल ठिक छ त्यसो भए। ल गाइज नास्ता खान हिँडेको गाइज मैले चाहिँ केटाहरूलाई फोन हाने बाटो गएर आइज भनेर। अघि नै यहाँ आएर गएको थिएँ नि त म, फेरि यहाँ केटाहरूलाई भेटाइनँ मैले, हेर्न त हेर्न फेरि। अनि त्यसपछि यसले दुइटा चाउचाउ लिएर आउँछु पकाएर खानु ल लिएर आइज भने केटाहरूले। अनि त्यसपछि ऊ त तल गएको थिएँ म, हो यो त तल गएको थिएँ, फेरि नास्ता खाने भनेर झोल खान तातो तातो जाडो हो भनेर फेरि चाउचाउ लिएर आएको। केटाहरूलाई दिउँसभरि खोज्यो भेटाएन केटा, खासमा गोरु चराउनु गएको थियो अरे कि उता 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 भनेर फेरि। नमस्ते दाइ। हजुर चाउचाउ भुट्ने भने होइन? के छ माइजू? माइजू ए दिदी हो, दिदी हो के भन्ने, दिदी हो के भन्ने, दिदी हो के भन्ने, मैले त भुलेको।
हजुर, खाना पकाउने।
सन्चै हुनुहुन्छ? मैले बिहान केही खाएन साँच्ची हो मलाई नि, त्यो झोल बनाएर खाऊँ क्या को लगाइ। अब च्याप्प बनाएर च्याप्प खाइन्छ गाइज। यस्तो हिमा आटो गाइज, आटो भुटेर फेरि गाउँको फेसिलिटी यो जहाँ गए पनि मागे त खान पाइयो कि फेरि सबै आफन्ती खान फेरि। अब माथेर गयो माइजू, माथेर गयो माइजू, माथेर गयो माइजू, माथेर गयो माइजू, दिदी माइजू मामा भतिजा काका काकी, अब यस्तै छ जिन्दगी। त्यहाँबाट जहाँ गए पनि खान पाइन्छ। गाउँमा चाहिँ एकदम बवाल फ्री गेम यसो दया भएको के दया भएको। ओ सन्दीप, ओ चाउचाउ भुट्ने भए यो मसाला ससाला कुट त। हाँ हिजो बङ्गुर मासु खाएर होला। ओइ के अरे तिम्रो नाम? हाँ तिम्रो नाम के हो रे? बोल्दिनँ।
प्रिन्सा भनेको।
के हो रे तिम्रो नाम के हो रे? हाँ सन्दीप, तेरो गर्लफ्रेन्डले अघि सोध्दै थिइन् माइजू। ए दिदी, सन्दीपले तलतिर मामा छोरी ल्याउने भने के छ ल्याउने हो?
झन् ल्याइदिएँ।
ल्याइदिने दुःख भयो।
पकाउनु दुःख पाएँ।
ल्याइदिने साँच्चै हो नि?
अँ
सन्दीपले त फेरि घरकाले माने नि त, म त टु ल्याइदिन्छु भने नि त फेरि।
हो, ल ल, त्यति गर्दै।
अँ हो हो।
अँ
त्यो सन्दीप घर कुरा गर्न डराएको भन्थिस् के रे? अब मैले कुरा गर्दै के छ विचार? ओहो त यार तेरो मम्मीले त मान्नु नि रहेछ यार, ल्याउने ल्याउने होइन?
योहरू भनेको
तिमीले खान्नौ चाउचाउ?
खाने हो कि पकाउनै जान्छ त।
छिटो छिटो पकाइदिनु।
पाक्दै कि यिनीहरूलाई होइन र। गरेर
हेर्नु पर्यो दा, हामीले त खान्छ।
मै टिस लाग्ने फेरि लास्टमा आएर त केटा यो मलाई हो। खै त केटाहरूलाई खै त सँगै हामीलाई केटाहरूले भनेर हो पर।
होइन।
शेष। बिहानबाट भात खाइएको थिएन गाइज। अब च्याप्प घर मम्मीले भर्खर त बनाउनु त बनाउनु हो, तर फेरि नास्ता खान जान लागेको थिएँ, केटाहरूले फेरि माथि आइजाउनु, फेरि सँगै यसो झोल पकाएर खाम्ला भनेर केटाले चाउचाउ लिएर आ भनेर फेरि चाउचाउ लिएर आएर च्याप्प झोल बनाएर खाने खाऊँ गाइज होइन। खै चेस हानौँ न चेस। त्यो गाइज हाम्रो भिडियो आजको लागि यति नै छ। Thank you for watching this video. Don't forget like and subscribe to bell icon भन्दै अब प्र्याङ्क भिडियो हान्ने भनेको, तर बिहान सुरज उठ्नै सकेन कि, सुरज उठ्नै सकेन के हो के हो जो चाहिँ अब हुन त सुरजको भिडियो किन हालेन भनेर तपाईँले भन्नुभएको थियो। अब यसको फेरि 7 दिनसम्म त्यो बिहान हानिदेखा खै त्यो युट्युबमा त्यो के के भनेर, अनि सन्दीपले चाहिँ सन्दीपको फोनै सखा भयो, अब गोप्रो आउँदैछ। त्यो गाइज नेक्स्ट भ्लगमा भेट हुनेछौँ। आज चाहिँ अब च्याप्पा आटो खान्छौँ र सुत्छौँ। Bye bye.